नेपाल की टीम हो, तुमको पता है तुमको जानबूझ के डिस्क्वालीफाई किया।
चाहिँ चाहियो हो हामीलाई वर्ल्ड सिरिजको स्लटको लागि, किनकि वर्ल्ड सिरिज भने एकदम ठुलो रिप्रेजेन्टेसन हो।
हामीले स्क्रिनमा खेलेर मात्र हुन्छ मुला, जसले साग मात्र खाएर हुन्छ। त्यो गरेना फ्री फायरले नेपाललाई त देशै बनेको छैन क्या, मा कसम भने।
नेपाल एउटा छुट्टै देश छ, त्यसको लागि टुर्नामेन्ट गराउन सक्दैन। म भन्छु गाइस, तिमीहरू फ्री फायर प्लेयर छौ, नेपाल, हामी नेपालबाट हो guys, we are from Nepal र Nepal is a separate country। यदि यो लाइनको इम्पोर्टेन्स तिमीलाई थाहा छ भने तिमीहरू यति बुझ्न सक्छौ कि हो, यिनीहरूले जे गरेको छ त्यो हेकबेक हो भनेर।
सो गाइज, यिनीहरूले के सोचेछ यार, नेपाललाई कन्ट्री नै गर्दैन यार। नेपाल यार एउटा कन्ट्री त हो नि। कहिले के पिङ प्रब्लम, कहिले के। आज लाइभ छैन, 6:30 बजेदेखि, 6:30 बजेदेखि तिनीहरूको त्यो लाइभमा खतरा डिसलाइक हान्नुपर्छ। तर्सियोस् न तिनीहरू पनि यार। जहिले यार पिङ प्रब्लम, कहिले के। ठ्याक्कै अगाडि इनिमी आउँछ नि, अनि त्यो इनिमी अगाडि आएपछि ठ्याक्कै त्यो जोयस्टिक हुन्छ त, त्यो अचानक हल्लिन थाल्ने, के हो के हो। अनि स्क्रिन यसो घुमाउँदाखेरि घुम्दै नघुम्ने, त्यस्तो हुन्छ। नेपालले कहिले कन्ट्री नै सम्झिँदैन कि यो गरेनाले। जुन बेला यिनीहरूले त्यो इभेन्टहरूमा पैसा कमाउने हुन्छ नि, त्यो चाहिँ फिक्स टाइममा हुन्छ कि, फिक्स टाइम। त्यही हो यार, अब के भन्नु। आजको लाइभमा खतरा डिसलाइक हान्नुपर्छ तिनीहरूको। ल। सो अनि गाइज चाहिँ यिनीहरूको त्यो कुरा सुनेपछि म एउटा मात्र कुरा भन्न चाहन्छु, त्यो हो।
बेनके लोले।